Hello and welcome guys to my first video. अनि आजको भिडियोमा चाहिँ म र मेरो एउटा साथी प्रितम चौधरी हामी चाहिँ बाहिर घुम्न जाँदैछौँ। आज चाहिँ हाम्रो बिदा भएको कारणले चाहिँ हामी चाहिँ लाइट हाउस भन्ने ठाउँ, त्यो चाहिँ भ्यान्कुभरको वेस्ट साइडमा छ, हामी त्यहाँ जाँदैछौँ। र म तपाईँलाई मेरो साथी पनि देखाउँछु। र गाइस, अनि मेरो पहिलो भिडियो हो, प्लिज लाइक सपोर्ट है त। ए अघि मैले जो साथी भनेको थिएँ त्यो साथी चाहिँ ऊ हो प्रितम चौधरी।
ल्याम्बोर्गिनीको फ्यान है।
अनि तपाईँको नाम कहाँ के हो, हामी कहाँ जानलाई फेरि भन्नु पऱ्यो।
मेरो नाम प्रितम चौधरी है। यो मेरो साथी सामेल। राम्रो राम्रो भन्दै भन्छ। हामी चाहिँ लाइट हाउस जान लाग्यो घुम्न होइन। त्यहाँ चाहिँ लाइट हाउस भनेको यस्तो एउटा टावर जस्तो लाइटको होइन, त्यो समुद्रको छेउमा।
हामीले चाहिँ कति प्लान गरिरहेको थियौँ होइन, जाने जाने भनेर।
यो प्लान गरेको लगभग एक वर्ष हुन लाग्यो। अब
एक वर्ष भयो होला, म आएकै 10 महिना भएको।
बल कस्तो हावा हुन देऊ न, यस्तो
ए ल ल ओके,
त्यही हाम्रो अडियन्सहरूलाई इन्गेज गर्ने त्यो के भन्छ यसलाई स्ट्राटेजी।
ए ल ल ल हुन्छ। हामी चाहिँ आजको हाम्रो ट्राभल प्लान चाहिँ के हो भनौँ त?
हामी लाइट हाउस जान लाग्यो। लाइट हाउस भनेको यस्तो त्यो टावर जस्तो छ कि त्यहाँ वेस्ट भ्यान्कुभरमा। देखेँ केटाहरूले राम्रो छ भन्थ्यो, अनि म चाहिँ जानै पाएको थिइनँ कि। अब धेरै पछि सबै कुरा मिलेछ।
ओइ के हो त्यो? ए गाडी आरसी कि के गाडी भन्दै थियो?
आरसिबी गाडी
आरसी भनेको खै के हो, रेसिङ कार कि यस्तै हो। अनि हाम्रो घरबाट चाहिँ कति 1 घन्टा 50 मिनट हो होइन, त्यस 1 घन्टा 40 मिनट हो।
1 घन्टा 40 मिनट होला
अनि त्यसमा चाहिँ हामी 20 मिनट हिँडेर कहाँ पुग्नुपर्ने, स्टेसन पुग्नुपर्छ।
स्टेसनमा।
स्टेसनबाट कहाँ बसमा कतिवटा बस हेर्ने
यस्तो गऱ्यौँ है, ठ्याक लास्ट घाम पोल्यो।
होइन, गर्मी छ। मेरो त सेतो टी सर्ट छ है, उसको त कालो। घाम कति बजीसम्म लाग्छ भन्दैन क्यानाडामा?
खोइ आज 10 बजेसम्म होला।
10 बजे रातिसम्म घाम लाग्छ। र आज उज्यालै हुन्छ नि।
ए घाम त होइन, सनसेट
सनसेट कति 10 बजे?
खै होला त्यस्तो।
हामीले चाहिँ कोल्ड ड्रिङ्क्स दुइटा अनि दुइटा चक्लेट लियौँ। चाहिँ हामी स्टेसन आइपुगेका छौँ।
अब पुगेका छ त्यो गाउँले भाषामा गाली फेरि
अनि त्यसपछि यहाँ चाहिँ कस्तो राम्रो छ भन्दाखेरि तरिका भनेको हामीसँग चाहिँ कम्पास कार्ड भन्ने हुन्छ, कार्डै आउँदैन है। जस्तो कि यहाँ चाहिँ हाम्रो कार्ड हुन्छ, आफ्नो कार्ड, त्यो कार्ड यस्तो ट्याप गरेपछि खुल्छ। अनि हाम्रो चाहिँ यही नै हो टिकट, ट्रेन बस सबैको लागि। तपाईँले एकचोटि ट्याप गऱ्यो भने चाहिँ ट्याक्कै ट्रेन र बसमा जानुहुन्छ। तर यो चाहिँ मन्थली पास हाल्नुपर्छ त्यो ट्यापलाई। प्रितम दाई अन the house. हामी चाहिँ अब ट्रेन चढेर ओर्लिसक्यो होइन, तर हाम्रो एउटा स्टेसन छुट्यो, तर केही फरक पर्दैन।
बस यही बाटो
ल अब हामी सिधै बस स्टपमा भेटिन्छ। यो चाहिँ बस हो, अनि यताको चाहिँ खलासी चाहिँ म तपाईँहरूलाई के देखाउने, यता चाहिँ खलासी नै हुँदैन है बसमा।
नमिठो
गाडी कसरी रोक्ने हो देखाइदियो त।
यो स्टेसन त्यहाँ देखाउँछ नाम होइन।
नाम ऊ त्यहाँ देखाउँछ, नाम यहाँ देखायो।
हामी चाहिँ गुगल म्यापमा हेर्छ कहाँ जान्छ, त्यो स्टेसन देखाउँछ म्यापमा नि त, त्यहाँ देखाउँछ। त्यो डोरी पक्क तान्यो, नत्र यहाँ बटन हुन्छ।
कि यता बटन स्टप भनेर कि स्टप भनेर देखिया हुन्छ। अनि अर्को चाहिँ ऊ यो हो, यहाँ हामीले तान्यो भने चाहिँ बसले रोक्छ अनि ड्राइभरलाई सिग्नल पुग्छ, अनि बस रोक्छ अनि हामी ओर्लिन्छौँ।
यहाँ चाहिँ फेरि ट्याक्कै स्टपमा मात्र रोक्छ।
स्टप छ, यो चाहिँ सही भन्नु, स्टपमा मात्रै रोक्छ, यहाँ झारिदिन्छ नि त फेरि। यहाँ चाहिँ स्टपमा हो, रुल्स is rules, त्यतिकै होस्,
सिग्नलको बेला रोकेछ भने पनि स्टप नआएसम्म रोक्दैन, रोके पनि ढोका खोल्दैन।
रोक्दै रोक्दैन। तर हामी धेरै क्यानाडामा सबभन्दा धेरै नै हिँड्नुपर्छ कि भन, ओके भन न, क्यानाडामा सबभन्दा धेरै भने हिँड्नुपर्छ कि।
किनकि बस स्टप
होइन, अब यस्तो के भन्छ अरे, 1 किलोमिटर हिँड्दा त्यही हो जस्तो लाग्छ, तर ठाउँ अनुसार फरक हुन्छ। कुनै ठाउँ 1 किलोमिटर 1 घन्टा हुन्छ, कुनै ठाउँ फेरि मिनटै लाग्छ। किन भन्दाखेरि सिग्नल हुन्छ नि त, रेड आयो भने रोकिनै पऱ्यो।
पऱ्यो।
कुनै ठाउँमा सिग्नल त्यति धेरै हुँदैन, चलाउँछ हिँड्यो होइन।
हुँदैन।
त्यहाँ त अब यो जस्तै यो डाउन टाउनमा हरेक ठाउँमा सिग्नल झ्यापाक झ्यापाक रेड लाइट। तर बिचरा एउटा काम गर्नेले त होइन, गाडीमा आउँछ अरे काम गर्न, जहिले ढिलो हुने रे। त्यही माथि 190 हो कि 150 कति अब 160 तिर है पार्किङको लागि, पार्किङ स्पटको लागि।
ए स्टेसन।
त्यही माथि $200 फ्युलमा, $200को ग्यास, 160को पार्किङ फी, त्यही माथि काममा लेट, सिग्नलले गर्दा झ्यापाक। त्योभन्दा बरु ट्रान्जिटमा
ट्रान्जिट भनेको के भयो?
कार्बोनेको मान्छे उता टुङ्गिन अरे क्या, पकेर गएर
के ट्रान्जिट के हो? ट्रान्जिट त भन्यो, के हो ट्रान्जिट?
त्यो ट्रान्जिट भनेको त्यो बस ट्रेन क्या, ट्रान्सपोर्टेसन त्यो
यताको हाम्रो उताको यातायात भने जस्तो यता चाहिँ ट्रान्जिट हो। अनि ट्रान्जिटले चाहिँ सबै हेर्छ कि यता चाहिँ बस ट्रेन सबै चाहिँ त्यो चाहिँ यहाँको गाडी चाहिँ सबै एसी प्रुफ गाडी है।
कस्तो मिलाएर हाम्रोमा।
नेपालको जस्तो चाहिँ छैन। तर नेपाल यस्तो हुन कति टाइम लाग्ला? नेपाल यस्तो हुन सक्छ? हुनै सक्दैन है, गाह्रो छ। त्यही भएर त सबैजना बाहिर आउँछ, फेसिलिटी छ नि त, हो कि। अब हाम्रो घर जाने बस चाहिँ उ त्यो 19 नम्बर गयो।
मलाई के खुसी लाग्छ भन्दाखेरि नेपालमा जस्तो चाँडो कपडा जुत्ताहरू फोहोर हुँदैन। अनि जस्तै सोच न, अब जुत्ता त खासै धुँदै धुँदैन म त।
ओ त्यो चाहिँ हो, सफा है, सफा।
अब हामी ट्याक्कै त्यो बाटो गइरहेको नि, बिचमा लायन्स गेट भन्ने एउटा पुल आउँछ कि, भ्यान्कुभरको लायन्स गेट
चाहिँ
त्यहाँ चाहिँ फाइनल डेस्टिनेसन फाइलमा त पुल भत्किन्छ। त्यो सुनि भन्ने थाहा छ?
अँ, मैले सुनेको थिएँ। लायन्स गेट भनेको चाहिँ भ्यान्कुभरको one of the iconic bridge tourist त्यही हो।
भ्यान्कुभर
तर Vancouver is very beautiful country, city राम्रो छ एकदम।
त्यस्तो हो,
वेदर र के राम्रो?
युएसभन्दा भ्यान्कुभरमा फिल्महरू सुटिङ गर्न सस्तो पर्छ, त्यही भएर सबै आउँछ। अनि राम्रो पनि छ। भ्यान्कुभर फेमस भनेको त अब खासमा माउन्टेनहरू हो कि, चारतिर माउन्टेनले घेरेको छ, बिच चाहिँ राम्रै छ। अनि प्लस क्यानाडाको सबैभन्दा वार्म ठाउँ के हुन्छ न्यानो तातो, हिउँ परे पनि वर्षमा एकचोटि दुईचोटि पर्छ।
त्यो जाडो चाहिँ माइनसै हुँदैन, जाडो पनि जाडो
विन्टरमा माइनस त हुन्छ, तर त्यो अरू जस्तो हुँदैन कि त्यो टोरोन्टो
सबैभन्दा वार्मर कन्ट्री हो। कन्ट्री मात्र भन्न आइरहेको सिटी।
सिटी भनौँ न।
1 hour later.
हाम्रो यात्रा चाहिँ 1 घन्टाको भयो बसमा, लगभग 1 घन्टाको यात्रापछि हामी बस स्टपमा ओर्लिएर अब कति मिनट हिँड्छौँ प्रितम? कति मिनट हिँड्छौँ?
15 मिनट।
15 मिनट हिँड्छौँ है। तर यहाँको ठाउँ चाहिँ हामी हेर्दाखेरि त कस्तो रिचहरूको मान्छेहरू है, समुद्र छेउमा घर, सोच सम्झन,
समुद्र छेउमा घर छ, मलाई त्यो डर छ, नफाल नि त्यसरी यार।
समुद्र छेउमा घर छ। अनि त्यसपछि देख्न सक्नुहुन्छ यसरी यस्तो छ। तर आज गर्मी चाहिँ धेरै छ, गर्मी मिठो मिठो घर छ कि यता चाहिँ।
दामी हेर न,
जस्तो कि अब हामी जान आँटे चाहिँ उयो लाइट हाउस पार्क हामी जान चाहिँ त्यहाँ कस्तो शान्त छ कि।
यो त नेपालतिर होइन, हाम्रो पहिला पहिला यस्तै हुन्थ्यो।
हामी आइरहेको थियौँ यहाँ, अनि त्यसपछि नोटिस बोर्ड देख्यो कि, नोटिस बोर्ड यहाँ तल चाहिँ के छ भने if you see a black bear never run slowly back away, do not turn your back. मतलब त्यो जङ्गल त जङ्गलै हो, यो पानीको नि आवाज आइरहेछ हौ। हामी चाहिँ हिँडिरहेछौँ हिँडिरहेछौँ, शीतल आइरहेछ होइन, चिसो हावा, चिसो चिसो छ हावा, शीतल मिठो। यो चाहिँ पार्किङ लट जस्तो छ। यहाँबाट हामी लगभग 15 मिनट जति हिँड्छौँ।
यो त उकालो पो रहेछ त्यहाँ,
अनि हामी डाँडामाथि गएर फेरि ओर्लिने हो र?
होइन? के थाहा के हुनसक्छ।
तिमी पनि पहिलोचोटि आएन? ए बिर्सिरहेको। हामी चाहिँ उकालो चढ्यो, फेरि अब ओह्रालो चढ्नु हाइक।
हामी अस्ति हाइक गएको थिएन, त्यो यो बाटो देखेको नि, एक ठाउँमा त यस्तो बाटो कि सोच डर लाग्थ्यो नि, यस्तो बाटो हिँड्ने हामी।
ए अस्ति जङ्गलमा होइन? ल हाम्रो प्रितम चाहिँ सबैभन्दा धेरै घुम्न चाहने मान्छे होइन? अस्ति तिम्रो हाइकहरूको कथा भन त, सानो छोटोमा।
हाइक भनेको यस्तो देखाइदियो नि, ल यो सिन देखाउ त, Scene देखाउँछ।
Man versus wild.
हामी यस्तोमा हल्का कच्ची बाटो माथि चढ्यो कि, सुरुमा त अलि फराकिलो कि यस्तो झाडीहरू नभएको इन्ट्रीमा कि चढ्दै गयो चढ्दै गयो चढ्दै गयो चढ्दै गयो, पछि त घना घना हुँदै जान्छ। ओइ भालु आउँछ क्या हो भन्छ अभिषेक पनि म पनि, मिसन त्यस्तै छ,
मिसन त्यस्तै छ अरे। अनि
तिनजनै डराएको हामी। तर हिँड्दै गयो हिँड्दै गयो चढ्दै गयो, पछि त अँध्यारो हुन्छ। हामीले एक्सपेक्ट पनि गरेको थिएन कि हाम्रो जस्तै डेस्टिनेसन हुन्छ नि, हामी जुन लेक मिस्ट्री लेक भन्ने ठाउँ जान लाग्थ्यो, त्यहाँ पुग्नु अगाडि त ल हिउँ पो छ त माया, ल समर आइसक्यो, हिउँ कहीँ पनि छैन, त्यो माउन्टेन हो नि त, हिउँ आयो घना हिउँ पुरा जस्तो लाग्छ।
फाइनल डेस्टिनेसन माथि होइन? के भयो? ए अनि त्यसपछि त्यो चाहिँ भनौँ न, सिग्नल नभए भनौँ न।
الو هنوز نمیای؟
चरा
بیا، ما اینجا منتظریم، بیا پایین.
त्यो के होला भनेर हेर्छु होइन भएन, अघि तिम्रो कथा नै अड्कियो कि हामी यहाँ अल्झियो कि भन न। अनि त्यसपछि माथि गयो अनि
अनि यस्तो घना क्या नि ठाडो बाटो यस्तो क्या त हिउँ नै हिउँ। अनि अभिषेक म थाहा छैन, हामी बिहान सोच्दा क्या
भ्यान्सको त्यो सानो
बिहान हिउँ यस्तो चढ्यो पुरा। अच्छा केटा ओइ नजाऊँ क्या हो भन्छ, म चाहिँ के भने होइन हामी आइसक्यो यत्रो अब आइसक्यो, अब 5 के अरे 15 मिनट 20 मिनट हिँड्न के डराएको हामी, हिँडौँ हिँडौँ भने फेरि हिउँमा भालुको पन्जा के यत्रो भालु उ त्यो हुँदैन भालुको कि दाम के हिउँ स्नोमा ल हेर न यस्तो देखाउन
कत्रो रे क्ल होइन? यस्तो छ यो। तिमीहरू गएको पनि यस्तै थियो होइन?
यस्तोमा हामी यो पनि यस्तोमा हिँड्न पाइन्छ नि भित्रभित्र यसरी हाइक।
म्यान भर्सेस वाइल्ड कहाँ? ए तर त्यो छुट्टै ट्रायल होला नि त। म र अभिषेक गएको थिएँ एकचोटि क्यापिलानो ब्रिज कि के, त्यहाँ मिल्न त मिल्थ्यो है। यहाँ चरा त्यो बोर्डमा देखाएको थियो कि यो चरा छ भनेर। हामी चाहिँ एउटा पोइन्टमा आइपुगेका छौँ, जुन पोइन्टमा चाहिँ यताबाट पनि भ्यू लेखाएको छ, यताबाट पनि भ्यू लेखाएको छ। सोर भ्यू अनि इस्ट बिच। के हो यो?
धेरै छ कि भ्यू पोइन्ट।
कुनमा जाने हो? यतापट्टि कि यतापट्टि? हामी चाहिँ यतापट्टि इस्टपट्टि नै जान लाग्यौँ अब। तर 15 मिनट भयो जस्तो लाग्यो हिँडेको, तर आउँदै आउँदैन। कता हो त अब?
You almost there, like 2 minutes.
तर आँखाबाट चाहिँ समुद्र देखिरहेछ, फोनले देख्नै सकेको छैन।
Maybe this way is. Yeah.
अब चाहिँ हामी त्यो पोइन्टमा आयौँ जहाँ चाहिँ समुद्र र हाम्रो
ऊ त्यहाँ हेर न, त्यो के हो आदि के हो त्यो?
this is where we had plan to come, the lighthouse. Lighthouse guys. यहाँ चाहिँ वरिपरि नै समुद्र छ कि, आँखाले चाहिँ देखिरहेछ, फोनले चाहिँ मैले खिच्नै सकेको छैन। हामी चाहिँ आउन त आयौँ के किन ए चेरी खाएर वाह क्या एक्टिङ तेरी होइन।
मर्छ क्या म
हामी आउन त आयौँ है, तर के भयो भन्दाखेरि हामी अर्कै रुटमा आयौँ, किनकि हाम्रो गाइड प्रितम चौधरी
होइन, मलाई त के थियो भन्दाखेरि लाइट हाउस आउने भनेको लाइट हाउसमै आउने होला आउने लाग्थ्यो, तर लाइट हाउसमा आउने होइन रहेछ नि त।
he was dumb enough. अनि
किनभने लाइट हाउस त हामी जानै नपाउने, हामी त्यसको साइडको भ्यू पोइन्टमा चाहिँ जाने, अनि त्यहाँबाट लाइट हाउस हेर्ने रहेछ क्या।
ए
लाइट यो बाटो नै होइन,
अघि हिस्ट्री हेर्दाखेरि चाहिँ यो ठाउँले चाहिँ हाम्रो जुन हार्बर हुन्छ नि, भ्यान्कुभरको हार्बर चाहिँ यो ठाउँले चाहिँ वर्ल्ड वार 1 र 2 मा चाहिँ प्रोटेक्ट गरेको ठाउँ रहेछ यो चाहिँ। मतलब यो ठाउँमा चाहिँ पहिला जापानिजहरूले एट्याक गर्न आउँदाखेरि चाहिँ यहाँका कोस्ट गार्डहरूले चाहिँ प्रोटेक्ट गरेको ठाउँ रहेछ यो चाहिँ।
यहाँ चाहिँ अट्याक गर्न कसरी आएको? यहाँ ठाउँ छ भने कसरी थाहा हुन्छ?
थाहा होला नि,
यहाँ चाहिँ के आएको सिटीमा नगर्ने, यहाँ चाहिँ के बेडाखेरि
के थाहा त अनि त्यो त लेखेपछि त कोही छैन क्या? ए छ छ। ओइ पानीको आवाज सुन न। ओ my God. ओइ
I just wanna be
समुद्रको भ्यू, समुद्रको भ्यू पोइन्ट।
What is that? That's a boat.
Finally हामी चाहिँ सही बाटो लिएर चाहिँ यता आइपुग्यौँ है। ओइ लायन्स गेट चाहिँ खै? ए ऊ त्यहाँ ऊ देख्यो?
Yeah.
हामी चाहिँ
जो छ नि त्यो कालो सब मसल्स हो नि। That's all muscles.
Finally तपाईँहरूलाई भ्यू पोइन्ट देखाउन जाँदैछु म।
Let's go down.
टारारारारा जहाज, बोट बोट। तर कस्तो राम्रो भ्यू के। कहाँ कसरी जाने हो?
हामी अर्को ठाउँमा आएछ यार। लाइट हाउस हेर्ने ठाउँमा पनि अर्कै छ नि।
एकछिन उतै गएर बस न ढुङ्गा।
ओ त्यो हिमाल सही देखेको रहेछ।
भ्यान्कुभर चाहिँ ऊ थियो, त्यो तपाईँ जुन देख्न सक्नुहुन्छ नि त्यो भ्यान्कुभर हो। हामी चाहिँ यहाँ बसिरहेको थियौँ, छाल एकैचोटि भयो। ओए छाल आयो ओए। ऊ चाहिँ हिरो बनेर त्यहाँ पुगिरह। ओए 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 ठुलै छाल आयो ओए प्रितम, छाल ठुलै आयो भने साँच्ची।
1 minute later.
Pritam कहाँ हो ओए? मान्छे छैन ल। म त तर्सिरह भने छैन, कहाँ गयो? आया तर मजा आयो। हामीले चाहिँ जुन लाइट हाउस हेर्न आएको भनेको थियौँ त्यो लाइट हाउस चाहिँ ऊ त्यो हो, तर हामीले त्यो बाटो कसरी जाने नि पत्तै लगाउन सकेको छैन। हामी दुईवटा बाटो आयौँ, दुईवटै बाटो हामीले गलत लियौँ, तर राम्रै ठाउँमा आयो। एउटा चाहिँ उतापट्टि पुगेको थियौँ हामी, एउटा चाहिँ अलिक उतापट्टि आयौँ, तर लाइट हाउस मात्रै चाहिँ हामी पुगेको छैन। तर हामी लाइट हाउस पनि पुग्ने प्रयास गर्छौँ। That's the plane. यो जहाज, त्यो भ्यान्कुभर, त्यो भ्यान्कुभर, अनि त्यो समुद्र, वरिपरि समुद्र छ। अनि अर्को कुरा चाहिँ हाम्रो प्रितम दाई ऊ त्यहाँ हुनुहुन्छ, प्रितम दाई। त्यहाँबाट फेरि हिँडेर हिँडेर यहाँ आइपुग्यो। तर हामी लास्ट थाकिसक्यो, लास्ट गली नै सक्यो हामी।
1 minute 37 seconds later.
अब चाहिँ हामी finally the main view point, the view of light हाउसमा हामी पुग्न लाग्यो।
आउन भन, आज मलाई बुझै आएन यार। I'm so happy.
यो भिडियो हाल्ने कि नहाल्ने?
हाल बाल हाल। अनि त्यस्तै हाल तिमी, म झन् तिमीलाई कस्तो कन्टेन्ट बनाइदिइरहँ मैले।
आया ल
यस्तो कुरा गरेर मान्छे इन्गेज हो किन भन, अरूहरू डराउँछ होला, तिमी सधैँ फिल्टर गर्छ।
हो
त्यस्तो र पनि हाल्नु
रुक, लाइट हाउस भ्यू पोइन्ट। ओ यहाँबाट मान्छे आइरह। अब चाहिँ हामी मेन भ्यू पोइन्टमा आइपुग्यौँ। आयो, यही हो, यही त हो नि। ल यही जस्तो लाग्यो मलाई,
मान्छे हेर किन खान्छ।
मलाई यही जस्तो लाग्यो। अब ओइ लाइट हाउस किपरहरूको पनि नाम हेर न, योदेखि यो थियो, योदेखि यो थियो, योदेखि यो थियो। ए उता तल जानु मिल्छ जस्तो प्रितम, मान्छे आइरह। ओइ सुन्यो, जाउँ।
Meanwhile,
फेरि आउन त आयौँ, तर हामीले जहाँ सुरु गरेर त्यहाँ आइपुग्यो क्या प्रितम। हामीलाई सबै बाटो यही नै बाटो लागिरह, तर त्यो बाटो चाहिँ होइन रहेछ। त्यही पनि अब अझै पनि हाम्रो मिसन जारी छ त्यो बाटो खोज्नलाई।
1 million zillion jillion dillion cotillion times later.
सबैभन्दा रमाइलो कुरा चाहिँ हामीले त्यही र बाटै रिपिट गरिरहेको छ, यिनीहरू पनि त्यही गर्छ। अब हेर गुगल म्याप खै उल्टो देखा हो कि हामीले उल्टो गएर थाहा छैन, तर हामी एउटै ठाउँ तिनचोटि घुमिसक्यो क्या, कति चारचोटि भयो होला।
It's like 3 times. 3 times already. Oh, yeah, this is the way.
यही हो बाटो। या फाइनली फाउन्ड the way. अनि अब हामी जाँदैछौँ। यही हो,
It has to be.
यही हो।
Yes, it is.
हामी आउन खोजेको चाहिँ ठ्याक्कै यही नै साइड हो, तर लास्टमा देखियो।
I wish I encounter a black bear. If it limps, I will eat him. त्यो बाँदर भए मैले खानु।
म त मेरो त स्यासा भइसक्यो, मलाई
बोराट मुभी
स्यासा भइसक्यो। हामी कति हिँड्यौँ आज?
छिटो चाहिँ हिँड्न अलिक केही भेटिहाल्यो नि बाटो।
के चाहिँ भेट्छौँ र? Meet you at the site guys.
1 million zillion jillion dillion cotillion times later.
हामी फाइनली आइपुग्यौँ हाम्रो साइट, जुन साइट चाहिँ हामी हेर्न आएको।
मलाई एक्सन क्यामेरा किन्नु खोज्छ।
तपाईँ देख्न सक्नुहुन्छ त्यो पछाडि light house. This is the view point. Pritam चाहिँ अलरेडी अगाडि गइसकेको छ। हामी चाहिँ उ त्यो अघि चाहिँ त्यहाँ थियौँ, अनि त्योभन्दा पनि माथि डाँडाबाट पनि हेर्न मिल्छ जस्तो लाग्यो, हामीले मान्छे नि देख्यौँ। अनि त्यही भएर हामी चाहिँ त्यो माथि जानुला, अनि त्यहाँबाट भ्यू हामीले हेर्न खोजिरह। त्यो हो समुद्र।
5 hours later.
अब हामी आफ्नो घर गन्तव्यतर्फ लागिरहेछौँ। तर अँध्यारो हुँदाखेरि कस्तो क्रिपी क्रिपी हुँदो रहेछ देख, शान्त। ए यहीँ भेट्यो है कुहिरेलाई हामीले।
म त थाकेँ हौ।
म पनि थाकिसकेँ, म त सुरुदेखि थाकिरहेको छु।
20 minutes later.
के अरे भन त प्रितम?
यत्रो धेरै गाडी छ भने मान्छेहरू त कहाँ छ? हामी त त्यहाँ गएर खै दुई तिनजना मात्र।
नाइस। अब
मुती ठाउँ। ओहो फाइनली यस।
हामी जहाँबाट सुरु भएको एन्ट्रान्स गेट, त्यो गेटमा हामी आइपुग्यौँ, धेरै पछि आइपुग्यौँ। कति आधी घन्टा हिँड्यो हामी, आधी घन्टा हिँडेपछि बल्ल आइपुग्यो। हामीलाई लागेको थियो कि हामी उल्टो बाटो आयो होला भनेर, तर बाटो सही नै रहेछ। अनि हाम्रो इन्भाइरोमेन्टलाई हार्म गर्नु हुँदैन भन्ने मान्छे,
त्यो त बोतल कहाँ फाल्नु, साइकल चोरिदिनु
चोर्नु हुँदैन नि, चोर्नु राम्रो होइन नि त्यो त।
पाल्यो। Who cares, man? Who cares? Nobody cares.
अब हाम्रो यहाँबाट लगभग 10 मिनट हिँड्ने हो, अनि बस स्टपमा हो।
मुती त्यहाँ मुती यस्तोमा मुत्नै डर लाग्छ मलाई त्यो।
अनि बस स्टपमा गएर हेजिटेट ब्रो भन्ने सुनेको छ। अनि 10 Minute गएर हामी बसमा चढ्छौँ, अनि सिधै अनि भ्यान्कुभर सिटीमा डाउन टाउन पुग्छौँ, अनि हामी पनि घर जान्छौँ।
Pit stop. मुत्नु पऱ्यो नि त, कहाँ मुत्ने अनि? जानु पनि कहाँ मलाई
20 minutes later.
हामी बस छोडिसकेका छौँ र यहाँबाट लगभग आधी घन्टा जति हो। र म तपाईँलाई एउटा कुरा देखाउन चाहन्छु।
20 minutes later.
अब आजको भिडियो चाहिँ यति नै हो। हामी गाडी कुर्यौँ, गाडीमा चाहिँ भिडियो बनाउनु मिलेन किनभने गाडी प्याक थियो। हामी कुर्न त कुर्यौँ, अनि टाइम छ। अब सिधै घरमा गएर तपाईँहरूसँग भेटौँ।
यो बिल्डिङ देखिरहेको छ, यो भ्यान्कुभर सबभन्दा टलेस्ट बिल्डिङ।
कुन चाहिँ आरबिसी?
उयो चारपाटे सिडब्लुबीको उतापट्टिको, सिडब्लुबीको लेखेको उतापट्टिको बिल्डिङ।
1 hour later.
ल अब चाहिँ हामी घर आइपुग्यौँ। आजको दिन चाहिँ हाम्रो जे रमाइलो रह्यो। ल हाम्रो अर्को साथी प्रितम दाई, कस्तो लाग्यो प्रितम दाई आजको यात्रा हाम्रो?
आज ल थकित भएछ म, लास्ट थकेर म बोल्न मन लागेन अहिले यस्तो।
ए ल अब म तपाईँहरूलाई अर्को एकजना विशेष मान्छे देखाउन लाग्छु। भेरी इम्पोर्टेन्ट, भेरी म काटिहाल्छु नि, very important person from Vancouver.
फेरि गर मान्छे भयो।
ल हेलो सर, तपाईँको नाम के हो?
हेलो, मेरो नाम अभिषेक।
अभिषेक राई हो उहाँ चाहिँ। उहाँसँग चाहिँ अब हाम्रो धेरै भिडियो आउन सक्छ, आउँछ है अब चाहिँ।
हजुर, अब यो च्यानल मैले अब टेक ओभर गर्न आँटेको छु।
हजुर हुन्छ।
छ सब्सक्राइबर छ होला अहिले चाहिँ।
छ सब्सक्राइबर, ए 6 सब्सक्राइबर बिस्तारै बढ्छ नि त। अब सबैजना सब्सक्राइब लाइक गरिदिनु होला होइन। अब त्यति नै त हो नि होइन, के छ र अरू?
त्यति नै हो।
ल टाटा बाई बाई हानिदेऊ न त। ल ल bye bye, good bye, have a good day. ओइ प्रितम, ल के भन्ने लास्ट टक?
जिन्दगीमा धेरै पीडा हुनसक्छ, त्यही भएर काजु खाऊ।
त्यो नि सामुएलकै सकाउन आँटिसक्यो।
ल बाई बाई।